गुड मर्निङ अनि शुभ बिहानी रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, अबको हाम्रो रणनीति कस्तो किसिमको भइरहेको छ त्यो सम्बन्धी पनि अवश्य पनि हामी चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा अवश्य पनि हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। पहिला हामी जाउँ आज बजारमा के के न्युजहरू आएको छ त्यो सम्बन्धी केही चर्चा गरौँ। त्यसपछि महत्त्वपूर्ण स्टकहरू सम्बन्धी, सेक्टरहरू सम्बन्धी हामी चर्चा गर्नेछौँ है। र प्रभु इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ, यो पनि जानकारी गराउन चाहे। र प्रभु इन्सुरेन्स PRIN को लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। साधारण सभा तथा लाभांश वितरण परियोजना इन्सुरेन्सले भोलि अर्थात् 2 गतेको दिनमा बुक क्लोज गर्दैछ। यसअनुसार आजसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीले इन्सुरेन्सको साधारण सभामा सहभागिता जनाउन पाउनेछन् र यसले 18% बोनस र क्यास पनि दिइराखेको छ, 0.9474% है। यो पनि जानकारी रह्यो। त्यसै गरेर अघिल्लो वर्षभन्दा 25%ले बढेर बन्द भयो। शेयर बजार समूहगत रूपमा धेरै बढ्नेमा अन्य समूह अदर सेक्टर सबैभन्दा बढी बढेको छ भनेर यहाँ लेखिएको छ। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षको तुलनामा झन्डै 25%ले बढेको छ। अघिल्लो वर्षको अनुसार असार मसान्तमा 2240 बिन्दुमा .41 बिन्दुमा रहेको नेप्से परिसूचक गत आर्थिक वर्षको असार मसान्तमा बन्द हुँदा 24.74% अर्थात् 534.37 अङ्कले बढेर 2794.78 अङ्कमा पुगेको थियो। अर्थतन्त्र मन्त्रीमा विष्णु पौडेल आएपछि गत आर्थिक वर्षको सुरु भएदेखि बढ्न थालेको बजारले 3000को बिन्दु छोएको थियो भनेर लेखिएको छ है। र त्यही अनुरूप अहिले पनि साइडवेज मार्केटमा बढिरहेको छ। त्यो मध्ये अदर सेक्टर 38%ले वृद्धि भएको यहाँ देखिएको छ। पोइन्ट वाइज हेर्ने भनेदेखि लाइफ इन्सुरेन्स सबैभन्दा बढी पोइन्ट अङ्कले बढेको छ, प्रतिशतमा अदर सेक्टर रहेको छ है। यो सामान्य जानकारी। त्यसै गरेर अबको बजारमा हाम्रो रणनीति हेर्नुभन्दा पहिले हामीसँग जोइन हुन चाहने, हाम्रो ग्रुपमा बस्न चाहने साथीहरूले 9805762740 नम्बरमा मजाले वाट्सएप ट्याक्सहरू मेसेजहरू हजुरले छोड्न सक्नुहुन्छ। यो वाट्सएप नम्बर रहेको छ 9805762740। यो नम्बरमा मजाले ट्याक्सहरू हजुरले गर्न सक्नुहुनेछ है। र अब जाउँ हामी केही नेप्सेको एनालाइसिस है। अब बजार एकदमै राम्रो है। यो कन्डिसन जहिले पनि देखिन्छ। यो भनेको जुन बोलिन्जर ब्यान्ड हामीले यो देखिराखेका छौँ है, यहाँदेखि बोलिन्जर ब्यान्डले के गरेको छ, अप ट्रेन्ड लिएको छ। यसरी अप ट्रेन्ड भन्दा यो के छ, एकदमै स्मुथली है, बिचमा इन्ट्राडे हाई पुग्दै फेरि करेक्सन, यो मैले एकचोटि हटाउन चाहेँ। के गर्दैछ, माथि जाँदै करेक्सन लिँदै फेरि माथि गएको छ, करेक्सन लिएको छ भन्दाखेरि यसलाई के भन्छन्, लिक्विडिटी लिँदै बजार माथि गइरहेको छ। तल छुटेकाहरूलाई पनि बजारले के गर्दैछ भन्दाखेरि अघि बढिरहेको देखाइरहेको छ है। यो साफ मुभ भन्दा यो मुभ एकदमै बेटर हुने गर्छ। यस्तोमा अब कुन सेक्टर स्टकहरूलाई अब फोकस गर्ने त्यो पनि हामी अवश्य पनि चर्चा गर्नेछौँ। बोलिन्जर ब्यान्डले एकदमै राम्रो देखाएको छ। एडीबाट पनि हेरौँ, पिभोटबाट बजार कस्तो देखिएको छ त्यो पनि सबै हेर्नेछौँ। पिभोटबाट हेर्दाखेरि बजार के भएको छ, राम्रो नै देखिरहेको छ है। र खास कुरा के बजारका लागि एकदमै पोजिटिभ हुनुपर्ने कुरा भनेको के रहेको थियो, जुन मौद्रिक नीतिमा कस्तो कुराहरू आउँछ, के के कुराहरूले बजारलाई अफेक्ट गर्छ, प्रभाव पार्छ भन्ने, इफेक्ट पार्छ भन्ने कुराहरू आइरहेको थियो। त्यसमा के भएको छ, सबै कुराहरू लगभग जुन नयाँ गभर्नर आएपछि पोजिटिभ नै पोजिटिभ कुराहरू छरिदिएका छन्। अहिलेको लागि सामान्य टार्गेट 2857सम्मको देखिरहेको छ है। र 15 करोडको सीमालाई 25 करोड आजदेखि लागू भइरहेको छ, त्यो पनि एकदमै राम्रो रहेको छ। त्यसै गरेर जुन ब्याङ्कहरूको ब्याजदर घटिरहेको छ र अर्थतन्त्र चलायमान बनाउनुको लागि लोनहरू पनि प्रवाहित भइरहेको छ। एकदमै सस्तो मूल्यमा अहिले हजुरले लोन पिकअपहरू गर्न सक्नुहुनेछ है। र एकुमुलेसन डिस्ट्रिब्युसनबाट एकदमै ह्युज एकुमुलेसन देखिएको छ। R1बाट बजार के भएको छ, फर्किएको छ राम्रो किसिमको। अब R2लाई ब्रेक गरेर जान्छ भनेदेखि नजिकको टार्गेट 2852देखि 2980सम्म इजिली पुग्न सक्ने पिभोटबाट देखिएको छ। विकलीबाट पनि हेरौँ के देखिरहेको छ। विकली सिग्नलहरूलाई हामीले फोकस गर्छौँ भनेदेखि एकदमै साफ मुभ छ।
एक लेभलको करेक्सन आएर त्यसपछि बढ्छ भनेदेखि एकदमै राम्रो हुने देखिएको छ। अहिलेको नजिकको टार्गेट 2830, यो लेभलसम्मको टार्गेटहरू हामीले पिकअपहरू गर्न सक्ने देखिरहेका छौँ नेप्सेमा। र ह्युजली एकुमुलेसन देखिएको छ। यो अब सबै पोजिटिभ कुराहरू हुँदाखेरि बजारमा लगानीकर्ता आकर्षण हुनु उचित नै रहेको छ र हामीले खासमा के गर्ने हो, बाई गर्ने, केही समयको लागि होल्ड छोडिदिने। मैले डेभलपमेन्ट ब्याङ्कहरूलाई मल्टिपल टाइम फोकस गर्नको लागि सजेसन दिइराखेको हुन्छु। डेभलपमेन्ट ब्याङ्कहरू लो प्राइसमा रहेको डेभलपमेन्ट ब्याङ्कहरू अझै पनि इन्ट्राडे लो करेक्सनहरूमा मजाले क्याचअपहरू गर्न सकिन्छ। फोकस गर्नुहोला, एकदमै अपट्रेन्ड छ, एक लेभलको हाई, त्यसपछि आज करेक्सन भयो, इन्ट्राडे करेक्सनहरूमा यसलाई बाई गर्न सकिन्छ र एक लेभलको सामान्य रेसिस्टेन्टको रूपमा रहेको छ, त्यो लेभललाई इजिली ब्रेक गर्ने देखिएको छ। अहिलेको टार्गेट भनेको 6293 है। हाई क्यापहरूलाई र मिड क्यापहरूलाई फोकस गर्नुहोला। अस्तिको भिडियोदेखि हामी चर्चा गरिरहेका छौँ। माइक्रो फाइनेन्सलाई हेर्ने भनेदेखि माइक्रो फाइनेन्समा के दिएको छ, हायर हाई सिरिज एकदमै म्यासिभ गइरहेको छ। रेसिस्टेन्टको रूपमा 5400को एरियालाई केही यहाँ सामान्य रेसिस्टेन्ट रहेको छ। भोल्युमलाई हेर्ने भनेदेखि एकदमै साफ मुभ। अब केही लो क्याप जस्तै 10 लाखदेखि 25-30 लाखसम्म किता भएका स्टकहरूलाई फोकस गर्नुहोला, राम्रो मुभहरू दिन सक्छ। यो लेभललाई कटाउँछ भनेदेखि त्यसपछि हेभिली मुभहरू हामीले देख्नेछौँ यो सेक्टरमा पनि। अहिलेको लागि सामान्य टार्गेटहरू लिएर अघि बढ्नु। नन लाइफलाई पनि फोकस गर्न सकिन्छ र नन लाइफमा नबढेको स्क्रिप्ट है, एचइआई, एनएलजी लगायतका स्क्रिप्टहरू जुन अहिले के छ तल्लो रेन्जहरूमा जो घटिरहेको छ त्यस्तो स्क्रिप्टहरूलाई यो बढेकै छैन र एकदमै ह्युज रूपमा बढाए त्यसपछि साइडवेज बसेको छ भन्दाखेरि अहिले केही बाई गरेर सर्ट पोजिसनहरू लिन सक्ने स्क्रिप्टहरू रहेको छ। एचइआईलाई फोकस गर्नुहोला घटेको अवस्थामा यी स्क्रिप्टहरू, त्यसै गरेर सलीको एसआइसिएल यी स्क्रिप्टहरू मोस्ट फोकस, एसजिआइसी लगायतका स्क्रिप्टहरू मजाले हजुरले हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर एकदमै ह्युज बढिसकेको छ। अब केही करेक्सन, इन्ट्राडे करेक्सन अथवा यो लेभलसम्मको करेक्सनहरूमा त्यसपछि हामीले बाई गर्न बेटर देखिरहेको छ। केबिएल र पर्बोलाई भने फोकस गर्न सकिन्छ है। इन्ट्राडे लोहरूमा 212-15को रेन्जहरूमा नबढेको स्क्रिप्टको रूपमा यिनीहरूलाई फोकस गर्न सकिन्छ। कम्तीमा पनि यो लेभलसम्म सक्छन् है, 10 to 15%को राइजअपहरू दिन सक्छ। त्यसपछि हाई मेन्यु सेक्टर है, नबढेको सेक्टर, भोल्युम पनि खासै आएको छैन। बाई गर्ने भनेको यस्तो सेक्टर जुन बढेकै छैन, बढ्न त बढेको छ तर बढे जस्तो लागेको छैन भन्दाखेरि अबको मुभहरू यिनीहरूले साफ मुभहरू लिन्छ है। यो सेक्टरको स्क्रिप्टहरू मजाले फोकस गर्नुहोला। शिवम, सोना, त्यसै गरेर जिसिआइएल, एसडिएल लगायतका स्क्रिप्टहरू। एसडिएललाई सबैले अन्डर एस्टिमेट गरिरहेको छ। एसडिएल के भएको छ, बढ्न खोजिरहेको छ, बढेको मुभहरू देखिँदै छैन भन्दाखेरि लगभग 1200को रेन्जहरूसम्म, 1220सम्म पनि यसलाई क्याचअपहरू गर्न सकिन्छ। अबको मुभहरू भनेको एसडिएलले पनि राम्रो दिने देखिरहेको छ। कम्तीमा पनि यो लेभलको पहिलो टार्गेट, त्यसपछिको 1500सम्मको टार्गेटहरू बोक्न सकिन्छ है। सोना पनि राम्रो देखेको छ। करेक्सनहरूमा यो रेन्जहरू भनेको साइडवेज हो, यो भित्र बाई गरेर मिड पोजिसन लिने साथीहरूको लागि 540सम्मको टार्गेटहरू दिन सक्छ है। त्यसै गरेर थप अध्ययन हजुरले पनि गर्नुलाई यो भिडियोको आधार बनाएर भन्दा पनि हजुरले पनि स्टक सेक्टर बाई अध्ययन गर्न सक्नुहुनेछ है। अब जाउँ हाइड्रो पावर सेक्टर। हाइड्रो पावरमा हाई क्याप नबढेका स्क्रिप्टहरूलाई फोकस गर्ने, जुन अहिले के गरिरहेको छ, बढ्न सुरु गरेको छ। र लो क्यापहरू जुन अहिले एकदमै म्यासिभ रूपमा घटेका छन्, जस्तै म यहाँ देखाउँछु है, जुन स्क्रिप्टहरू लगातार घटिरहेको छ त्यस्तो स्क्रिप्टहरूलाई हामीले के गर्न सकिन्छ, फोकसहरू गर्न सकिन्छ। हेरौँ, एमएमकेजेएल रहेको छ, यो ब्रेक गर्न सकिरहेको छैन। यस्तो अवस्थामा के गर्ने, यो स्क्रिप्टहरूलाई बाई गरेर होल्डमा बस्न सकिन्छ। हेर त ठाडो गिरावटपछि केही उठ्ने प्रयास गरेको छ, वृद्धिको प्रयास, केही सपोर्टमा आएर त्यसपछि बढ्छ भनेदेखि यसलाई पनि फोकस गर्न सकिन्छ। त्यसै गरी मकर रहेको छ, यो रेसिस्टेन्टलाई साइडवेजलाई ब्रेक गरेर माथि जान खोजिरहेको छ। 673देखि 700सम्मको टार्गेटहरू यस्तो स्क्रिप्टहरूले पनि भेटाउन सक्छ। युएआ लगायतको स्क्रिप्टहरू अब बढिसकेको छ, यस्तोलाई अहिले फोकस गर्ने होइन। र अब बढ्न बाँकी रहेको राम्रो स्क्रिप्टमध्ये जिबिएल रहेको छ, यसलाई पनि फोकस गर्नुहोला। हिजो मात्रै ब्रेकआउट दिएको छ, फेरि 467तिर आउँदाखेरि बाई पोर्सनहरू लिन सकिन्छ। जिबिएल रहेको छ। अब एसएचपिसी हामीले लगभग प्रत्येक भिडियोमा रिकमेन्डेसनहरू दिँदै आएको र राम्रो इन्टरडे लो है 600सम्म फेरि आयो भनेदेखि क्याचअप गर्न सकिन्छ। अबको टार्गेट भनेको यसको 700 क्रस नै हुनेछ है।
यसलाई पनि फोकस गर्नुहोला। र अर्को भनेको युएनएचपिएल है, यो घट्यो भनेदेखि लगभग यो रेन्जहरूमा मजाले पिकअपहरू गर्न सकिन्छ। अबको टार्गेट भनेको लगभग 460सम्मको टार्गेटहरू यसमा पनि लिन सकियो। लाइफ इन्सुरेन्समा अहिले कुनै पनि मुभहरू देखिएको छैन, सार्प मुभहरू, एग्रेसिभ मुभहरू 1-2 दिन देखियो, ब्रेकआउट गर्यो, मिडल ब्यान्डमा सपोर्टमा बसिरहेको छ, साइडवेज बिताइरहेको छ। हामीले अस्ति पनि कुरा गरेका थियौँ यसको करेक्सनहरू है, यो लेभलसम्मको आउनुपर्छ र करेक्सनहरू लगभग यसले पनि सिद्धाइरहेको छ। पोर्टफोलियोमा सजाउने र राम्रो राइजअपहरू दिन सक्छ। नबढेको स्क्रिप है, एकदमै फोकस गर्नुपर्ने स्क्रिप भनेको सानिमा रिलायन्स यो रहेको छ। लाइफ इन्सुरेन्स यो लेभललाई यसले कटाउन सकिरहेको छैन। यो लेभल कटाउँछ भनेदेखि एक लेभलको र्यालीहरू आउन सक्ने देखिएको छ। लो प्राइसमा रहेको छ, रिस्क पनि त्यति छैन, त्यसैले बाई गरेर होल्डमा बस्नु नै बेटर हुनेछ। यो स्टप लस यो एरियाको राखेर बाई पोजिसनहरू लिन सकिन्छ। त्यसै गरेर एनएलआइसी अहिले बाई गरेर केही समय होल्ड गर्नुपर्छ है। लगभग यो रेन्जहरूमा बाई गर्ने टार्गेट भनेको छोटो टार्गेट 911, त्यसपछिको अल टाइम यो 1000सम्मको टार्गेटहरू एनएलआइसीले पनि दिन सक्ने देखिरहेको छ। त्यसै गरेर एसएनएलआईलाई पनि फोकस गर्नुहोला। सानिमा Sun Nepal life insurance intraday low है 470तिर पाउँदाखेरि मजाले क्याचहरू गर्न सकिन्छ। मिड पोजिसनहरू यो सेक्टरमा लिनुहोला है। त्यसै गरेर होटल सेक्टरको कुरा गर्छौँ भनेदेखि भर्खरै बढ्न सुरु गरेको छ। सिटीलाई एकदमै रिकमेन्डेसन हामीले गरिराखेका थियौँ, सपोर्ट लेभलदेखि बढेको थियो, राम्रो किसिमको राइजअपहरू दिन खोजिरहेको छ भन्दाखेरि भोल्युमले पनि साथ दिएको छ केही हप्तादेखि। अब बिस्तारै बढिराखेको छ भन्दाखेरि यस्तो अवस्थामा इन्ट्री पोजिसनहरू गरेर बस्न सकिन्छ जुन नबढेको स्क्रिप है। जस्तै ओएचएल आफ्नो ओरिजिनल के भएको छ, हिजो पनि घटेको छ भन्दाखेरि यो लेभलहरूमा बाई गर्दा त्यति नराम्रो नहोला है। 880 850को रेन्जहरूसम्म यो रेन्जहरूसम्म बाई गरेर मजाले होल्ड बस्न सकिन्छ। सर्ट पोजिसनको लागि 936, मिडको लागि 1000सम्मको टार्गेटहरू यसमा पनि भेटिने देखिरहेको छ, यसलाई पनि फोकस गर्न सकियो। त्यसै गरेर अब सिटी केही बढिसकेको छ, राम्रो राइजअपहरू दिएको छ। हामीले यो रेन्जदेखि नै बाई सजेसनहरू दिएका थियौँ भन्दाखेरि राम्रो प्रफिट बुक भइसकेको छ है। अब इन्ट्राडे करेक्सनहरू वेट गरेर फेरि रिएन्ट्रीहरू गर्न सकिने देखिन्छ, यसलाई पनि फोकस गर्नु होला। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरबाट एकदमै हेर्नुपर्ने सेक्टर भनेको यो रहेको छ जुन घटिरहेको छ। यसमा हेर्नुहोला हाथवेलाई फोकस गर्न सकियो, तल्लो रेन्जहरूमा रहेको छ। अब उड्नको लागि हेरौँ है, यो बिस्तारै बढ्ने प्रयासहरू गरिरहेको छ, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। ट्याक्कै ब्रेकआउट दिएर बसेको छ। अब एउटा राइजअपहरू दिएर त्यसपछि के हुनसक्छ, यसको टार्गेटहरू भनेको 1345 50सम्मको यो टार्गेटहरू हामीले अचिभहरू गर्न सक्छौँ। त्यसै गरेर एचआइडिसिएल पीलाई पनि मोस्ट फोकस गर्नुहोला। तल्लो रेन्जहरूमा हामीले के गर्न सकिन्छ, बाई पोर्सनहरू लिन सकिन्छ। 207 205सम्म बाई गर्ने र यसको टार्गेट 250सम्मको टार्गेटहरू मिड पोजिसन है लिन सकिने मैले देखिरहेको छु। त्यसै गरेर अदर सेक्टरबाट एचआरएल र एनआरआइसीलाई फोकस गर्नुहोला। र एनआरआइसी के भएको छ, युजली एकुमुलेसन छ, माथि नै सस्टेन भएर बसेको छ। यो भनेको बाई पोर्सन नै हुनेछ, योभन्दा तल आए जति थप्दै गर्न सकिन्छ है। मैले देखेको राम्रो पोजिसनमा बाइङ पोजिसनमा रहेको छ अहिलेको लागि एन्ट्री गर्दाखेरि त्यति नराम्रो नहोला है। यहाँ हेर्नु त युजली रूपमा 55 र 6ले एकुमुलेसन गरेर राखेको छ, तब अध्ययन गर्नुहोला। त्यसै गरेर एचआरएलको कुरा गर्छौँ भनेदेखि एचआरएल पनि लगभग 900सम्मको बाइङ जोन बेटर नै हुने देखिएको छ। यो रेन्जहरूसम्म आउँदाखेरि बाई गरेर अबको टार्गेट भनेको 1000, त्यसै गरेर 1100सम्मको टार्गेटहरू लिन सकिन्छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी रहेको छ र दुइटै अहिले फेभरेबल नै मैले देखिरहेको छु। बिबिसी र एसटिसी दुवैलाई फोकस गर्न सकिन्छ। एसटिसी राम्रो मुभ दिनको लागि अब बढेको जस्तो देखिएको छ। यो रेन्जहरू 5050देखि 5100सम्मको बाइङ जोनहरू बेटर नै भइरहेको छ। भोल्युमले साथ दिनु पर्यो है। र अहिलेको लागि जुन नबढेको सेक्टरहरू रहेको छ डेभलपमेन्ट ब्याङ्कहरूमा जेबिबी यो नबढेको स्क्रिपहरूलाई फोकस गर्नुहोला। यो अहिले त्यति बढिसकेको छैन, लगभग यो रेन्जदेखि नै भनिरहेको राम्रो राइजअपहरू दिइसकेको छ। अझै इन्ट्राडे करेक्सन लोहरूमा यो 40सम्ममा क्याच गरेर 70सम्मको टार्गेटहरू 10% इजिली हिट गर्न सक्ने स्क्रिप्ट रहेको छ, यसलाई पनि फोकस गर्नुहोला। त्यसै गरेर जुन एमएलबिएल पनि यसलाई पनि भर्खरै मात्र बढ्न सुरु गरिरहेको छ, यसलाई पनि हेर्नुहोला। त्यसै गरेर जुन रहेको छ जीबीबीएललाई पनि फोकस गर्न सकिने देखिएको छ। राम्रो राइजअपहरू हिजोदेखि दिएको छ है। र हजुरलाई लागेको होला हिजोदेखि बढ्न सुरु गर्यो, यो म्यासिभ रूपमा यहाँदेखि बिस्तारै बढिरहेको छ। त्यस्तै म्यानु सेक्टर पनि है लागिरहेको छ, बढेको छैन जस्तो। अब एकै दिन ह्युज भोल्युमको साथ के हुन्छ, स्टकहरू राइजअप गरिदिन्छ भनेदेखि त्यसपछि सबैले इन्ट्री गर्न खोज्छन्, नबढेको ठाउँमा इन्ट्री गरेर बस्न सकिन्छ है। अहिलेको लागि मेरो भन्नु यति नै थियो। हजुरले पनि थप अध्ययन गरेर लगानी गर्नुहोला र हामीसँग जोइन हुन चाहने साथीहरूले 9805762740 नम्बरमा वाट्सएप मेसेजहरू छोड्न सक्नुहुन्छ। अहिलेलाई यति नै। हवस्, नमस्ते, शुभ दिन रहोस्, जय नेपाल।